राजा महेन्द्र सरकारलाई इन्जेक्सन दिएर मारिएको रहेछ। के भनेको छ अमेरिकाले के भनेको छ भने बेलायतले इन्डियालाई लियो र बनाइदियो, इन्डियालाई छोडिदियो।
कसले मार्या रहेछ?
हामी पनि अमेरिकाले नेपाललाई 100 वर्षको लागि लिन्छौँ, हामीलाई दिनु, हामी बनाएर छोडिदिन्छौँ भन्दाखेरि राजा महेन्द्र सरकारले म दिन्न भनेपछि राजा महेन्द्र सरकारलाई ज्ञानेन्द्र शाहलाई त्यहाँको चाहिँ नि भिलेन बनाइएको रहेछ भन्ने कुरा प्रष्ट भयो। त्यसले गर्दाखेरि राजै हो भने पृथ्वीनारायण शाह हो, एक ठिका बनाइबक्स्यो।
अहिले त राजनेता भन्छन् हाम्रो केपी ओलीलाई, थाहा छ नि?
हरि शरणम, त्यही म अघि नै भन्न लाटा देशा गाँडा तन्नेरो भने जस्तो बिचरा ए पिएचडी पास गरे मान्छे हेर्नुहोस् टुनी खेल भरिराखे नि नअटाउने भइसके नेपालमा। हामी त अब यी भेडा बाख्राले हगे बड्कुला जस्तो त भएकै छौँ अहिले। अब त्यसपछि काम नलाग्ने लठौरा लाटा लङ्गडा मात्रै हुने अवस्था आउँछ।
अब प्रमाण भनेको त लक्ष्मण सिंह खड्का मात्रै हो होइन त?
होइन, तपाईँहरूको कुरो रह्यो के भन्दाखेरि टेलिभिजन, एफएम, सारा चिज, रेडियो जे जति छ नि, पत्र पत्रिका छ नि, गरिब बिचराको कसैको केही हुँदैन, हुने डाँकैहरूको हेर्नुहोस्, डाँका जति ज्ञानेन्द्रका पार्टनर छन्, त्यसले गर्दाखेरि देखाउनलाई गाह्रो छ। तपाईँले खिचेर लानुहुन्छ, देखाउने बेला काशी उही बाउको बिहा देखे जस्तो हुन्छ। अब इन्डियाले 70 लाख इन्डियालाई नागरिकता दियो भन्दाखेरि राजा वीरेन्द्र सरकारले दिन्न भनेपछि मारिएका हुन् भने 70 लाख इन्डियालाई नागरिकता बौद्धलाई आएपछि दियो, दियो कि दिएन? नेपाल इन्डियालाई नागरिकता दियो भने त्यो प्रमाण हो कि? रामदेव बाबाले जब तक मैं नरेंद्र मोदी जी को प्रधानमंत्री का आसन पे नहीं बैठाऊंगा तब तक मैं पतंजलि पीठ नहीं वापस नहीं जाऊंगा भनेर जिताएर गएको। रह्यो कुरा के भन्दाखेरि नपाउनेले के पायो, बोक्रे शुद्ध खायो भने हेर्छु दुःख पऱ्यो भने पशुपतिमा अर्को यहाँ पश्चिममा हाम्रो के अरे काम मुक्तिनाथमा आएर त्याग तपस्या गर्ने अनि सुख पाउँदाखेरि चाहिँ नि मुक्तिनाथ पशुपतिको राज्यमा चाहिँ नि ज्ञानेन्द्र शाहले गएर भनेपछि 9 महिना नाकाबन्दी गर्ने। रह्यो कुरा के भन्नु होला भने मलाई माया कसको लाग्छ भने जनताको। किन भन्दाखेरि निमुख जनता हेर्नुहोस्, गल्ती नगरी दुःख पायो जनताले। अब अहिले खड्ग प्रसाद ओली र प्रचण्डलाई जुझाउनलाई अब यो पुस 5 गते प्रतिनिधि सभा भङ्ग गराइयो। अन्त के यो सर्वोच्च अदालतमा मुद्दा खेपिराखेका छन्, एक थरीले मुद्दा मामला चलिरहेको छ। अब थुमा जुधा चाहिँ भाले जुधा चाहिँ जुधाइदिने, मान्छे मराउने। त्यसले गर्दाखेरि सबै थोक खाने हरेस नखाने। नेपालको माथि भारतले, अमेरिकाले, चिनले हस्तक्षेप गर्ने होइन। हेर्नुहोस्, नेपाल भने कस्तो भने आँखाको नानी यत्रो देश छ। भारतलाई पनि नेपालको भूमि चाहिने, चाइनालाई पनि नेपालको भूमि चाहिने, अमेरिकालाई नेपालको भूमि चाहिने। भारत र चिनले यत्रो लुटेर खाइरहेछ नेपालका सब सम्पदाहरू, सम्पत्तिहरू। अमेरिकाको राष्ट्रपति के भन्छ? I see look to Nepal Indian eye भन्छ। भन्दाखेरि कति लाज मर्नु कुरा छ। राजा महेन्द्र सरकारलाई इन्जेक्सन दिएर मारिएको रहेछ। के भनेको छ अमेरिकाले के भनेको छ भने बेलायतले इन्डियालाई लियो र बनाइदियो, इन्डियालाई छोडिदियो।
कसले मार्या रहेछ?
हामी पनि अमेरिकाले नेपाललाई 100 वर्षको लागि लिन्छौँ, हामीलाई दिनु, हामी बनाएर छोडिदिन्छौँ भन्दाखेरि राजा महेन्द्र सरकारले म दिन्न भनेपछि राजा महेन्द्र सरकारलाई ज्ञानेन्द्र शाहलाई त्यहाँको चाहिँ नि भिलेन बनाइएको रहेछ भन्ने कुरा प्रष्ट भयो। अहिले एमसिसी आउने कुरा छ नि, एमसिसी राजा आऊ भन्नु, खड्ग ओलीलाई एमसिसी पास हुन्छ भन्न लगाउनु, शेरबहादुर देउवा पास गर्नुपर्छ, पास गर्नुपर्छ भन्नु। त्यसले गर्दाखेरि
प्रचण्डले त पास हुनु हुँदैन कुनै पनि हालतमा भनिराख्नु भएको
होइन, कुरा त प्रचण्डको नै आउँछ, पर्खिनुहोस् न। प्रचण्डको कुरा, खड्ग प्रसाद ओलीको कुरा मैले अघि नै पनि गरिसकेको छु, फेरि पनि गरौँला, केही छैन।
प्रचण्ड ठिक कि हाम्रो केपी ओली ठिक? तपाईँलाई कुन लाग्छ राम्रो?
नेपालमा एउटा नेता देखाउनुहोस्, त्यसले हग्या मुत्या म खान्छु, यो ठिक बेठिकका कुरा छोडिदिनुहोस्। नेपालमा नेतै रहन्छन् आजसम्म। त्यसले गर्दाखेरि राजै हो भने पृथ्वीनारायण शाह हो, एक ठिका बनाइबक्स्यो।
अहिले त राजनेता भन्छन् हाम्रो केपी ओलीलाई, थाहा छ नि?
हरि शरणम, त्यही म अघि नै भन्न।
लाटा देशा गाँडा तन्नेरो भने जस्तो बिचरा ए पिएचडी पास गरे मान्छे हेर्नुहोस्, टुनीखेलभरि राखे नि नअटाउने भइसके नेपालमा, त्यति पढे लेखा छन्। तर के गर्ने, काम गर्ने कामयाबै भएन। हेर्नुहोस् अब यहाँ अहिले निर्वाचन आयोगको मुद्दामा सर्वोच्चमा परेको छ मुद्दा। सर्वोच्चको प्रधान न्यायाधीश कसले बनाएको? मिस्टर ज्ञानेन्द्रको सिङ्गलमा खड्ग ओलीले बनाएको, न्यायाधीश सबै बनाएको उनीहरूले नै। अर्का पक्षमा चुनाव के फाइनल हुन्छ, जित्छ भन्ने कुरा आउँछ। यहाँ सबै इन्डियाको फिल्म बनाएको छ नि, यसरी हिरोले दन खान्छ खान्छ खान्छ, पछाडि गएर हिरो आएर सबलाई भासभुस बनाउँछ नि, त्यस्तै इन्डियन फिल्म जस्तो बनाएको छ यहाँ, गरिरहेको छ। हामीलाई जिउँदो
तपाईँले त आधारै छैन केही, तपाईँले भनेको उसमा प्रमाण केही छैन, खालि भनिराख्नु, प्रमाण के छ त?
हो। ठिक भन्नुभयो, ठिक भन्नुभयो, एकदम राम्रो। राजा महेन्द्र मारेको, मदन भण्डारीजी मारेको, राजा वीरेन्द्र मारेको, अमेरिका इन्डिया मिस्टर ज्ञानेन्द्रको पनि सिङ्गल रहेछ भन्ने कुरा प्रमाणित भयो। एमसिसी भने के हो? नेपालमा ल्याएर अमेरिकाको सिपाही राख्ने, त्यो सिपाहीले चाइना मान्ने, चाइनाले नेपालमा फर्काएपछि सेकेन्ड अफगानिस्तान। हामी त अब यी भेडा बाख्राले हगे बड्कुला जस्तो त भएकै छौँ अहिले। अब त्यसपछि काम नलाग्ने लठौरा लाटा लङ्गडा मात्रै हुने अवस्था आउँछ।
अब प्रमाण भनेको त लक्ष्मण सिंह खड्का मात्रै हो होइन त?
होइन, तपाईँहरूको कुरो रह्यो के भन्दाखेरि टेलिभिजन, एफएम, सारा चिज, रेडियो जे जति छ नि, पत्र पत्रिका छ नि, गरिब बिचराको कसैको केही हुँदैन। हुने डाँकैहरूको हेर्नुहोस्, डाँका जति ज्ञानेन्द्रका पार्टनर छन्, त्यसले गर्दाखेरि देखाउनलाई गाह्रो छ। तपाईँले खिचेर लानुहुन्छ, देखाउने बेला काँसी उयो बाउको बिहा देखे जस्तो हुन्छ। त्यसले गर्दाखेरि 10 औँला जोडी बिन्ती गर्छु।
तपाईँले ज्ञानेन्द्रलाई किन ठिक मान्नुहुन्न? ज्ञानेन्द्र शाहलाई राजा।
ज्ञानेन्द्र अब कसरी ठिक मान्ने? हिजो त्यो पारस भन्ने छोरो कहाँ खेलाएको, हुर्काएको बढाएको, राजा वीरेन्द्रको सकल परिवारलाई गोली हानेर मार्ने बेलामा पारस शाह गएर देशवान देशवान गरेर देखाएको, एउटा धीरेन्द्रको श्रीमती मात्रै बचेको, उनलाई पनि लगेर पछि राजाको राजा तालमा लगेर हालेको भन्ने कुरा प्रमाणित भएको छ। अब कति सत्य असत्य प्रमाण भन्ने कुरा अदालतमा भोलि मुद्दा खड्गप्रसाद ओलीलाई जिताइदियो भने तपाईँहरू के गर्नुहुन्छ? रुनुहुन्छ, कराउनुहुन्छ? ए निर्वाचन आयोगमा अब सबै ठाउँमा ठाउँ ठेगानमा ज्ञानेन्द्रले म दाइ जस्तो ठुलो ठुलो हेरेर बस्दिनँ भनेको छ नि ज्ञानेन्द्रले, भने हो छैन? सबैलाई थाहा छ। त्यसले गर्दाखेरि मेची महाकाली एउटा कुरा म भन्छु है, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र या त्यहाँ भन्ने सारा चिज आइपुग्यो नेपाल, पञ्चायत आयो, सब थोक आयो। तर ज्ञानेन्द्र शाहले मेची महाकाली पारस शाहले को नेपालको युवराज राजा हुनु पाउने मान्छे भने परिस्थितिले गर्दाखेरि हिजो जेठो बाउ जेठी आमा मार्ने ठाउँमा जानु पर्यो, गए बाउको आदेशमा। बाउ कहाँ गए? पोखरामा गए। किन नाटक गरे? पोखरा गएको भएर किन बहाना बनाएको? त्यो निराजनलाई घोक्रा ठ्याक लगाएर त जा त जा भनेर किन घोक्रा ठ्याक लगाएर काठमाडौँ पठाएर त्यो सभामा पठाएर मराएको? त्यसले गर्दाखेरि सबै चिजको प्रमाण हुँदैन, बुझ्नु भएन कि? अब इन्डियाले 70 लाख इन्डियालाई नागरिकता दियो भन्दाखेरि राजा वीरेन्द्र सरकारले दिन्न भन्नेपछि मारिएका हुन् भने 70 लाख इन्डियालाई नागरिकता बौद्धलाई आएपछि दियो, दियो कि दिएन? नेपाल इन्डियालाई नागरिकता दियो भने त्यो प्रमाण हो कि? ए अहिले संविधान बनाउने बेला कहाँबाट पैसा आएको अरे? युरोप र अमेरिकाबाट आएको अरे। 2 खर्ब आएको, धर्मनिरपेक्ष संविधान बनाएको, उत्कृष्ट संविधान भएर सुशील कोइराला, शेरबहादुर, अर्को यो खड्ग ओली, माधव कुमार, प्रचण्ड साराले उत्कृष्ट संविधान बनाएको होइन? पैसा खाएर बनाएको उत्कृष्ट संविधान भयो। अनि शिवजीको भागै रहेछ। शिवजीको भाग के? हिन्दू राष्ट्र हुनुपर्नेमा भएन। अनि त्यो नरेन्द्र मोदीले भाङ खाथ्यो र नेपाललाई नाकाबन्दी गरे। महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई धन्यवाद छ। उहाँ पहिले जोगी बन्नलाई निस्किया मान्छे, बाउचाहिँले समारोह लिएर गएर बिहा गरिदिएको। बिहा गरेपछि ससुरालीवालाले के भने, ए यसको पैसा छैन, यो चियावाला छोरो छोरी पठाउने होइन, भनेर पठाएनन्। अहिले जोगी जस्तो भएको छ नरेन्द्र मोदी। रामदेव बाबालाई हो, राजा वीरेन्द्र जसरी मारिया छन्, भँगेर मारिया जस्तो सोनिया गान्धी अमेरिका ज्ञानेन्द्रलाई राखेर मारे हो राजा वीरेन्द्रलाई भने। ओ रामलीला, दिल्लीको रामलीला मैदानमा रामदेव बाबाले अनसन बस्न लाग्दाखेरि 2012 साल जुनको 12 तारिकका दिन अनसन बस्न लाग्दाखेरि सोनिया गान्धीले करेन्ट र ग्यास सारा चिज फिट गरेर सफा चट गर्न लागे। अब आइमाईको कुर्ता र सुरुवाल लगाएर मञ्चबाट हम फरालेर रामदेव बाबा बाँचेर रामदेव बाबाले जब तक मैं नरेंद्र मोदी जी को प्रधानमंत्री के आसन पे नहीं बैठाऊंगा तब तक मैं पतंजलि पीठ नहीं वापस नहीं जाऊंगा भनेर जिताएर गएको। र यो कुरा के भन्दाखेरि नपाउनेले के पायो, बोक्रे शुद्ध खायो भने जस्तो दुःख पऱ्यो बेला पशुपतिमा, अर्को यहाँ पश्चिममा हाम्रो के अरे काम मुक्तिनाथमा आएर त्याग तपस्या गर्ने, अनि सुख पाउँदाखेरि चाहिँ नि मुक्तिनाथ पशुपतिको राज्यमा चाहिँ नि ज्ञानेन्द्र शाहले गएर भनेपछि 9 महिना नाकाबन्दी गर्ने, ए माफी मागो तिमीहरूको शरीर वापस आउँछ भन्दाखेरि म माफी माग्नको लागि यो जेल नेल खाएको होइन, गोली हान भनेर छाती थापेर मारिनु भएको हुनाले आज शहीद भन्ने कुरा भयो। र यो कुरा के भन्नु होला भने मलाई माया कसको लाग्छ भने जनताको। किन भन्दाखेरि निमुख जनता, हेर्नुहोस्, गल्ती नगरी दुःख पायो जनताले। अब अहिले खड्गप्रसाद ओली र प्रचण्डलाई जुधाउनलाई अब यो पुस 5 गते प्रतिनिधि सभा भङ्ग गराइयो। अन्त के यो सर्वोच्च अदालतमा मुद्दा खेपिरहेका छन्, एक थरीले मुद्दा मामला चलिरहेको छ। अब थुमा जुधा चाहिँ भाले जुधा चाहिँ जुधाइदिने, मान्छे मराउने, अनि सैनिकले घेरो हाल्ने, अनिखेरि ज्ञानेन्द्रलाई हाम्रो धोती भाइले ल्याउने दाउ गरिरहेको छ नरेन्द्र मोदी र आदित्यनाथ भन्ने छन् नि यी दुईजना। उत्तर प्रदेशका महामहिम मुख्यमंत्री आदित्यनाथ को मैं यही निवेदन करता हूँ कि नेपाल हिंदू राज्य है, हिंदू आदमी राजा होना चाहिए जरूर है, लेकिन राजा ज्ञानेन्द्र शाह सोल्टी होटल अन्नपूर्ण में 5 स्टार होटल है, उन्हीं का है, वहाँ गाय और गोरु का मांस बिक्री होता है। और हिंदू राजा वो गाय और गोरु का मांस बिक्री करता है? नहीं होता है। नरेंद्र मोदी जी प्रधानमंत्री है भारत माता के गोद पे, लेकिन वो लोग को ख्याल रखना चाहिए। 84 करोड़ हिंदू लोग भारत में बसोबास करते हैं, वो लोग सबको को मालूम होना चाहिए। बहुत भगवान के मठ मंदिर है हिंदुस्तान में, हिंदुस्तान माता के गोद पे 84 करोड़ हिंदू लोग है, वो लोग सबको ख्याल होना चाहिए।
हस् हस् हस्, धन्यवाद।
त्यसले गर्दाखेरि सबै थोक खाने हरेस नखाने, नेपालको माथि भारतले, अमेरिकाले, चिनले हस्तक्षेप गर्ने होइन। हेर्नुहोस्, नेपाल भने कस्तो भने आँखाको नानी यत्रो देश छ। भारतलाई पनि नेपालको भूमि चाहिने, चाइनालाई पनि नेपालको भूमि चाहिने, अमेरिकालाई नेपालको भूमि चाहिने। भारत र चिनले यत्रो लुटेर खाइरहेछ नेपालका सब सम्पदाहरू, सम्पत्तिहरू। अमेरिकाको राष्ट्रपति के भन्छ? I see look to Nepal Indian eye भन्छ। भन्दाखेरि कति लाज मर्नु कुरा छ। अर्को कुरा एउटा म के निवेदन गर्छु भन्नु होला भने नेपालको राजा वीरेन्द्र शाह, महेन्द्र शाह को त भन्दाखेरि हिन्दूको राजा, हिन्दूको राजा होइन, हिन्दूको राजा मात्रै नभइकन सैनिकको चिफ हो, सैनिकको अधिपति राजा। आफ्नो सैनिकको चिफको ड्युटी गर्न नसक्ने सैनिकहरू, नेपालका सैनिकहरू विश्वमा शान्ति सेनामा कसरी फिट भए? अमेरिकामा पो छ, युएनको अफिस कहाँ छ? अमेरिकामा छ। अमेरिकाको राष्ट्रपतिले नभनिकन, सहयोग नगरिकन युएन चल्दैन भने नेपालको राजा सैनिकको मादा राखेर मारियो भने त्यो अमेरिकाको चाहिँ नि, अमेरिकाको युएन चलाउने अमेरिका भएपछि अमेरिकाको राष्ट्रपति को को? Bill Clinton, mister Bill Clinton president of America, Bush, George Bush, W George Bush America president, Barack Obama यो डोनाल्ड ट्रम्प, उयो बाइडेन, जे बाइडेन, उहाँहरूले जवाफ दिनुपर्छ। नेपालको राजा सैनिकको चिफ भएको हुनाले अब अमेरिकाले जवाफ दिनुपर्छ। भँगेरा मारे चाहिँ मारिए, नेपालका सैनिकहरू कसरी फिट भए?
हस्, धन्यवाद दाइ।
त्यसले गर्दाखेरि म दसौँ उम्लाजरी बिन्ती गर्छु, यदि ज्ञानेन्द्रलाई राजा बनाउने हो भने यहाँ चाहिँ नि राजा वीरेन्द्र मारे किन, त्यो जवाब राजा ज्ञानेन्द्र शाहले दिनुपर्छ। अनि मात्रै ठिक ठाम हुन्छ, नत्र सैनिकका सिपाहीहरूले विश्वमा नाम कमाएका वीर सैनिकहरू, वीर योद्धाहरूको बदनाम भएको छ, तिनीहरूको नाम फिर्ता गर्नको लागि यहाँ हामी सबै नेपालीले कोसिस गर्नै पर्छ।
हस्, धन्यवाद।
नमस्कार।